नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले कृषि क्षेत्रको जागरणका कुराहरू गर्दै गर्दा कृषिमा प्रविधि र यन्त्रीकरणका कुराहरू सँगसँगै चाहिँ यति भइसकेपछि कृषि प्रसारका कुराहरूमा र विशेष गरी कृषि यन्त्रीकरण पछाडिको पार्ट चाहिँ कृषिमा औद्योगिकीकरणलाई, उत्पादनलाई चाहिँ हामीले उद्योगसँग जोड्नुपर्छ भन्ने खालका विषयलाई आजको श्रृङ्खलामा रोज्ने प्रयास गरेका छौँ। हुन त आज हामीले विषयगत विधाको हिसाबले चाहिँ आजको श्रृङ्खलामा कृषिमा चाहिँ प्रविधि र यन्त्रीकरणका कुराहरूलाई बढी जोड दिन्छौँ। इन्जिनियरिङ पार्टमा कृषिमा पनि इन्जिनियरिङ पार्टका कुराहरूलाई हामी बढी महत्त्व दिने प्रयास पनि गरेका छौँ। र पछिल्लो एक दशकलाई हेर्ने भने, एक दुई दशकको पछिल्लो समयलाई हेर्ने भने चाहिँ नेपालमा कृषिमा प्रविधि हस्तान्तरणका कुराहरू, त्यसै गरी यन्त्रीकरण र औद्योगिकीकरणमा पनि अलिकति मात्रामा चाहिँ फड्को मारेको देखिन्छ। केही मात्रामा उपलब्धि पनि देखिएको छ र कतिपय अवस्थामा दुरुपयोग भएको छ अथवा चाहिँ सदुपयोग भएन भन्ने कुराहरू पनि आउँछन्। यद्यपि पछिल्लो समयमा प्रविधि र यन्त्रमा चाहिँ नेपालमा कृषिमा अवलम्बन भएर चाहिँ यसले उपलब्धि हासिल गर्न खोजेको भने अवश्य देखिन्छ भन्ने कुरामा पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले यसै विधामा विशेष अनुभवी व्यक्तित्व नेपाल सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यो अन्तर्गत चाहिँ कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रहेको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका समेत कृषि इन्जिनियर आज हामीसँग हुनुहुन्छ गङ्गाराम भण्डारी। आज हामी उहाँसँग चाहिँ विशेष गरी नेपालमा पछिल्लो समयमा प्रविधि र यन्त्रलाई अवलम्बन गर्दै गरेको यो समयलाई चाहिँ कसरी लिँदै हुनुहुन्छ र विशेष गरी किसानमा चाहिँ यस्ता खालका प्रसारका कुराहरू र कृषि प्रविधिका कुराहरूलाई कसरी हामीले परिमार्जित गर्दै किसानमा पुर्याउन सकिन्छ लगायतका विषयमा हामी पक्कै पनि उहाँसँग प्रश्न गर्नेछौँ। र पछिल्लो समयमा नार्क अन्तर्गतका विभिन्न निकायहरूले चाहिँ कृषिको प्रसारको क्षेत्रमा र इन्जिनियरिङको क्षेत्रमा गर्दै गरेका कार्यहरूलाई पनि हामी उच्च महत्त्व दिएर आजको छलफलमा केन्द्रित बनाउने प्रयास गरेका छौँ। र आज हामीले हाम्रा अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि हामीले कृषिमा चाहिँ प्रविधि यन्त्रीकरणको कुरासँगै चाहिँ उद्योगसँग जोड्नुपर्छ। हामीले उद्योगसँग जोड्यौँ भने चाहिँ हाम्रो खोजेको जस्तो कृषिको क्रान्तिका कुराहरू र विशेष गरी औद्योगिकीकरणमा गइयो भने चाहिँ हाम्रा उत्पादनहरूले पाउने बजार र विशेष गरी उद्योगको रूपमा गएका हाम्रा धेरै चिजहरू लोप भइसकेका छन्। कतिपय सरकारी त्यस्ता खालका संयन्त्रहरू चाहिँ मासिएका छन् र यसलाई बिउताउन चाहिँ सरकारले लाग्नुपर्छ। आज हामीसँग कृषि इन्जिनियर गङ्गाराम भण्डारी हुनुहुन्छ। आज हामी उहाँसँग विभिन्न विषयमा रहेर सवाल गर्दैछौँ, जवाब गर्दैछौँ। हामी उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर आराम हुनुहुन्छ?
आराम छु।
अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
हामी चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रमा कार्यरत छु। केन्द्रमा चाहिँ हाम्रो कृषि इन्जिनियरिङसँग सम्बन्धित चाहिँ हाम्रो अनुसन्धान र हामीसँग चाहिँ दैनिक किसानहरू आउनुहुन्छ, हामीलाई फोन कलमा कुरा गर्नुहुन्छ, भेटेर कुरा गर्नुहुन्छ र चाहिँ विभिन्न अरू निकायहरूले कृषि इन्जिनियरिङ प्रविधि विकासमा चाहिँ उहाँहरूका समस्या समाधानमा नै हामी व्यस्त छौँ।
मैले अगाडि रिपोर्टमा पनि भनेको थिएँ, ब्याकग्राउन्डमा पनि केही कुराहरू भनिएको छ, जस्तो पछिल्लो समयमा कृषि क्षेत्रमा चाहिँ प्रविधि र यन्त्रीकरणमा नेपालको चाहिँ अवलम्बनको अवस्था हेऱ्यो भने चाहिँ अहिले त राम्रै उपलब्धि मानिन्छ है।
एकदम तपाईँले भनेको कुरा 100% सही छ। मैले विगत दुई दशकलाई हेर्दाखेरि, दुई दशक अगाडि सम्झिँदाखेरि चाहिँ नेपालको कृषिको अवस्था के थियो, यान्त्रिकरणको परिभाषा, यान्त्रिकरणलाई अवलम्बन गर्नुपर्ने चाहिँ किसानले होला अथवा चाहिँ सरकारी निकायले चाहिँ त्यो कृषि यान्त्रिकरणलाई कुन रूपमा लिन्थे र अहिले चाहिँ त्यसको जनचेतना होला अथवा चाहिँ सरकारी निकाय र अथवा चाहिँ हाम्रो राज्यका विभिन्न निकायले चाहिँ कृषि यान्त्रिकरणलाई बुझ्ने कुरामा चाहिँ एकदमै परिवर्तन आएको छ। अहिले कृषि यान्त्रिकरणले चाहिँ केही भएको छैन होइन, धेरै नै विकास भएको छ होला, गुणात्मक विकास हुन चाहिँ बाँकी नै होला।
टेक्निकल केही इरर आएका होला नि, त्यसलाई सुझाउनु पनि बाँकी होला सायद।
अनि पक्कै नै कुनै पनि प्रविधि अवलम्बन गर्दाखेरि त्यसका चाहिँ सकारात्मक नकारात्मक पक्ष हुन्छन्, त्यसले पार्ने प्रभावहरू चाहिँ सकारात्मक नकारात्मक हुन्छन् र किसानहरूलाई चाहिँ यसले चाहिँ सकारात्मक नै प्रभाव पारेको छ। तथापि चाहिँ केही विसङ्गति होलान्, यसका चाहिँ प्राविधिक कमी कमजोरी होलान्, त्यसलाई अवलम्बन गर्दाखेरि चाहिँ सही किसिमले प्रयोग नगरिएको होला। त्यसलाई अझ उच्च दक्षताका साथ चाहिँ हामीले कृषिमा चाहिँ यान्त्रिकरण प्रविधि प्रयोग गऱ्यौँ भने पक्कै पनि यो प्रविधि अवलम्बनले चाहिँ नेपाली किसान र नेपाली कृषिलाई चाहिँ अगाडि ल्याउन टेवा नै दिन्छ।
यहाँले भन्दै गर्दा कृषि प्रविधि र यन्त्रीकरणको क्षेत्रमा चाहिँ जस्तो दुई दशकदेखि यहाँले नजिकबाट हेर्नु भएको छ, हामीले पनि हेरेका छौँ यो बिचमा चाहिँ, यो भन्दै गर्दा ठ्याक्कै कुन कुन क्षेत्रमा चाहिँ अलिकति फड्को मारेको देखिन्छ हामीले ठ्याक्कै भन्दा चाहिँ?
सबभन्दा चाहिँ कृषिका चाहिँ विभिन्न कर्महरू भए होइन, कृषि कर्ममा चाहिँ हामीले सबभन्दा पहिले त जमिन तयारी कुरा आउँछ, त्यसपछि हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो बिउ बिजन अथवा चाहिँ हाम्रो चाहिँ बेर्नाहरू लगाउनु पर्ने हुन्छ।
त्यसपछि हामी त्यसलाई चाहिँ गोडमेल गर्नुपर्ने, त्यसलाई चाहिँ सिँचाइ गर्नुपर्ने, त्यसपछि त्यसलाई कटानी गर्नुपर्ने, त्यसपछि कटानी गरिसकेपछि त्यसलाई पोस्ट हार्भेस्टको अपरेसन, त्यसपछि त्यसलाई बजारसम्म पुर्याउने, यी विभिन्न चरणहरू हुन्छन्। यी चरणहरूमा चाहिँ यताकता सबै सेक्टरमा नै हाम्रो चाहिँ विगत 2 दशकलाई तुलना गर्दाखेरि चाहिँ सबै सेक्टरमा केही न केही यान्त्रिकरण भएको छ। तथापि चाहिँ अहिले हाम्रो चाहिँ देशको परिस्थिति चाहिँले के भन्छ भन्दाखेरि हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ युवाहरू छैनन्, हाम्रा जमिनहरू खाली छन्, मतलब चाहिँ हामीसँग म्यान पावरको कमी छ। त्यो भइसकेपछि सबभन्दा पहिले हामीलाई चाहिँ खेत जोत्नु पऱ्यो नि त, होइन? खेतबारी चाहिँ हामीलाई जोत्नु पऱ्यो। त्यो जोत्ने काममा चाहिँ अलमोस्ट अहिले चाहिँ यान्त्रिकरण भएको अवस्था छ। यता यता तथा केही किसानहरू चाहिँ साना किसानहरू जो चाहिँ आफ्नो निर्वाहमुखी कृषिमा निर्भर हुनुहुन्छ, उहाँहरूले चाहिँ परम्परागत प्रविधिहरू अवलम्बन गरेको हुनुहोला, तर त्यसबाहेक चाहिँ अलमोस्ट 90% किसानहरूले चाहिँ जोत्ने क्रममा चाहिँ हाम्रो चाहिँ ट्र्याक्टर, मिनी ट्र्याक्टर होला अथवा हाते ट्र्याक्टर होला चाहिँ केही औजार उपकरण प्रयोग गरेर उहाँले जोत्ने काममा चाहिँ गर्नुभएको छ भने त्यसपछि अर्को विधा भनेको चाहिँ एकदमै फर्स्ट आएको भनेको चाहिँ हाम्रो चाहिँ हार्भेस्टिङमा, किनभने किसानले चाहिँ त्यो फलिसकेको चाहिँ बालीलाई चाहिँ भित्राउन एकदम उत्सुक हुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ जे गरेर भए पनि उसले चाहिँ त्यसलाई चाहिँ श्रम अथवा चाहिँ समय दिएर चाहिँ त्यसलाई चाहिँ लागतै लगाएर पनि उसले चाहिँ भित्राउन चाहन्छ। त्यसकारण हार्भेस्टिङमा चाहिँ एकदमै ठुलो चाहिँ परिवर्तन आएको छ। हार्भेस्टिङमा चाहिँ हाम्रा चाहिँ धेरै किसानहरू चाहिँ हार्भेस्टिङको थ्रेसिङ, मैले चाहिँ सँगै जोडेँ चाहिँ यो हार्भेस्टिङको थ्रेसिङ चाहिँ कन्फ्युजन होला, भनेको बाली कटाउने र भित्राउने काममा चाहिँ हाम्रा किसानहरूले चाहिँ मेकानाइजेसन अत्याधिक चाहिँ थ्रेसर मेसिनहरू पहाडमा साना साना मेसिन र तराईमा चाहिँ ट्र्याक्टरबाट चल्ने चाहिँ उपकरणहरूको प्रयोग अत्याधिक भएको छ।
अत्याधिक प्रयोग भएको छ।
त्यति भन्दाभन्दै पनि चाहिँ अरू सेक्टर, विभिन्न सेक्टरको आफ्नो आफ्नै हुन्छन् होइन। यसका चाहिँ व्यवसाय गर्ने चाहिँ व्यवसायी साथीहरू फरक हुनुहुन्छन् र किसानको आवश्यकता पनि व्यवसाय पछि चाहिँ फरक हुन्छन्। त्यसकारण ती प्रत्येक व्यवसायमा चाहिँ उहाँहरूले चाहिँ प्रविधि अवलम्बन गर्नुभएको छ। अब त्यो प्रविधिको चाहिँ गुणात्मक प्रभाव के पर्यो, अल्टिमेटली चाहिँ राज्यले चाहिँ कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्यो गरेन भन्ने कुरा चाहिँ विवादको विषय रहला, तर चाहिँ प्रविधि अवलम्बन चाहिँ भएको छ।
यसले उपलब्धि पनि भएको देखिन्छ। कतिपय ठाउँमा ठुलो लगानी गर्ने लागत अनुसार चाहिँ आएन भन्ने कुराहरू गुनासो अलिअलि छिटोपुटो बाहेक उपलब्धि त भएकै देखिन्छ सायद।
एकदमै एकदमै के हुन्छ भने यो प्रविधि चाहिँ कृषि इन्जिनियरिङ भनौँ अथवा चाहिँ कृषि यान्त्रिकरण भनौँ, यो विश्वमा जहीँ पनि प्रयोग गरिएको, परीक्षण गरिएको प्रविधि हो। हामी त ती प्रविधिहरूलाई अनुसरण गर्दैछौँ, अवलम्बन गर्दैछौँ। यहाँ नौलो हामीले चाहिँ कृषि यन्त्रको प्रयोग गरेर चाहिँ नाफा होला नहोला होइन नि त। यो प्रविधिले हाम्रो चाहिँ जनशक्ति चाहिँ घटाउँछ, हाम्रो लागत घटाउँछ, हाम्रो काम चाँडो गराउँछ होइन। यसले चाहिँ हाम्रो कामको चाहिँ तौर तरिका फरक पर्छ भनेपछि चाहिँ यो प्रविधि अवलम्बन गर्नुमा हामीले शङ्का गर्नुपर्ने छैन। तथापि चाहिँ त्यो प्रविधि चाहिँ कुनै कुनै प्रविधि के हुन्छ भने उसको आफ्नो विशेषता हुन्छ होइन। त्यसलाई चाहिँ जस्तो खन्ने कुरा गऱ्यौँ भने त्यो माटोमा निर्भर गर्छ, माटोको सिँचाइ, माटोको चाहिँ चिस्यानमा भर पर्छ होइन। त्यसपछि कुन बाली लगाउँछौँ, त्यहाँको एग्रो क्लाइमेट के हो त्यो भर पर्छ होइन। ती मेसिनहरू पार्टिकुलर ठाउँमा सुइटेबल हुन सक्छन् र कुनै ठाउँमा चाहिँ त्यो उपयुक्त नहुन सक्छ। त्यो प्रविधिलाई हामीले कसरी अवलम्बन गऱ्यौँ भन्ने कुरा चाहिँ फरक पार्न सक्छ। तर कुनै पनि प्रविधि चाहिँ त्यो चाहिँ नराम्रो हो भन्न सकिन्न र हाम्रो ठाउँ विशेष र नेपालको भूगोल र माटो सुहाउँदो, किसानको आवश्यकता र उहाँहरूको क्षमता सुहाउँदो प्रविधिहरू भित्राएर कृषि क्षेत्रलाई अझ समुन्नत बनाउनु, अझ व्यावसायिक बनाउनु, अझ प्रतिस्पर्धी बनाउनु चाहिँ अहिलेको आवश्यकता हो।
तर टेक्निकल नलेज नहुँदा कतिपय किसानहरू चाहिँ देखासिकी गरेर प्रविधिहरू अथवा यन्त्रहरू चाहिँ प्रयोग गर्ने खालको प्रवृत्ति देखिन्छ कि यो चाहिँ अलिकति अर्ध नलेजले पनि फेरि उपलब्धि नभएको पनि हो कि जस्तो देखिन्छ कतिपय ठाउँमा चाहिँ।
एकदमै यो कस्तो हुँदो रहेछ भने अर्ध नलेज एकदम भन्नुभयो, यो चाहिँ पूर्ण ज्ञान भयो भने त्यो चाहिँ सदुपयोग हुन्छ। अहिले हाम्रो सञ्चार प्रविधिको विकास सँगसँगै धेरैजनासँग इन्टरनेटको पहुँच हुँदाखेरि युट्युबमा हेरेको भरमा अरू पत्याउनुहुन्छ, यो मेसिनले त यस्तो राम्रो पर्फर्मेन्स गरेको थियो, पक्कै चाहिँ यो मैले चाहिँ ल्याएँ भने मलाई पनि राम्रो काम गर्छ भन्ने सोच्नुहुन्छ। यद्यपि चाहिँ ती कति युट्युबमा अथवा चाहिँ सञ्चार अथवा इन्टरनेटमा राखिएका सामग्रीहरू यथार्थपरक नहुन सक्छन् अथवा यथार्थपरक भए पनि हाम्रो भूगोल सुहाउँदो नहुन सक्छ, हाम्रो किसानको चाहिँ आर्थिक क्षमताभन्दा बाहिरको प्रविधि हुनसक्छ। ती कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ ख्याल गर्नुपर्छ। यो चाहिँ हामी चाहिँ जस्तो किसानहरू आउनुहुन्छ त्यसपछि हामीले उहाँको चाहिँ डायग्नोसिस गर्छौँ, उहाँको चाहिँ क्षमता कति हो, जग्गा कति छ, कस्तो प्रकारको जग्गा छ, बाटोको सुविधा कस्तो छ, कति जग्गामा खेती गर्दै हुनुहुन्छ, त्यो जग्गामा चाहिँ उहाँले खेती गर्दाखेरि त्यो प्रविधि अवलम्बन गर्दाखेरि त्यो मेसिनमा लगाइएको लागत चाहिँ उहाँको चाहिँ प्रतिफल आउँछ कि आउँदैन। त्यसकारण चाहिँ सानो किसान हुनुहुन्छ, उहाँले ठुलो चाहिँ 40 लाखको मेसिन प्रयोग गर्नुभयो भने उहाँ चाहिँ कहिले पनि सफल हुनुहुन्न, जानुहुन्न।
नाफामा जानु।
त्यसकारण उहाँको आफ्नो व्यक्तिगत जमिन कति र उहाँले अरूलाई सेवा प्रवाह कति गर्नुहुन्छ, त्यसलाई चाहिँ उहाँले चाहिँ हिसाब गर्नु पर्यो। खास गरी नेपाली किसानको कस्तो भन्दाखेरि हामी देशकै भनौँ, देशकै चाहिँ हाम्रो चाहिँ डेटाको अभाव छ होइन। त्यसमा हामीले चाहिँ जस्तो यान्त्रिकरण भयो भन्यौँ भने हामी चाहिँ यान्त्रिकरणको डेटा कोसँग छ त भन्दाखेरि डेटाको अभाव भयो। यो हुँदाखेरि हामीले चाहिँ राज्यले पनि पूर्व अनुमान गरेर चाहिँ योजनाहरू बनाउन चाहिँ गाह्रो भइरहेको छ भने किसानमा पनि किसानले अन्धाधुन्दा खेती गर्नुहुन्छ, लागत कति लाग्यो, मैले कति लगानी गर्दैछु, यसलाई कतिमा बेच्ने, उहाँहरूको अनुमान हुँदैन, पूर्व अनुमान हुँदैन। खास गरी कृषिको समस्या के देखिन्छ भन्दाखेरि चाहिँ हामीले कृषिलाई चाहिँ एकदम सजिलो पेसाको रूपमा परम्परागत रूपमा हेर्दाखेरि चाहिँ केही गरेन भने छोराले हलो जोतेर खान्छ भन्ने हाम्रो एउटा कन्सेप्ट छ, त्यो धारणालाई परिवर्तन गर्नुपर्छ। कृषि भनेको विशुद्ध टेक्निकल कुरा हो, यसले धेरै धेरै विज्ञ चाहिँ विज्ञान र चाहिँ विज्ञान चाहिँ खोज्छ, त्यहाँदेखि यो सजिलै गर्ने चिज चाहिँ होइन।
विज्ञान छ, विज्ञान छ, विज्ञान छ यहाँनिर।
त्यसकारण यो कृषिलाई अलिकति प्राविधिक रूपमा बुझ्नु पर्यो, यसलाई अलिक जटिल छ, यसमा चाहिँ अध्ययन चाहिन्छ र बाली बिरुवाका चाहिँ बिहेभियर, उसले चाहिँ खोज्ने चाहिँ चिस्यानको कुरा, उसले खोज्ने चाहिँ विषादीको कुरा, उसले कतिखेर हार्भेस्ट गर्ने बेला भयो, कुन चाहिँ बिउ नयाँ आएको छ, यी कुराहरू धेरै प्राविधिक कुराहरू छन्। त्यसकारण यो कृषिलाई अलिक फरक ढङ्गले बुझेर यो एउटा कम्प्लेक्स अथवा चाहिँ यो विशिष्टीकृत पेसा हो, यसमा चाहिँ अध्ययनसहित आउनुपर्छ, पूर्व योजनासहित आउनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रा किसानहरू चाहिँ व्यवसायहरू सफल हुनुहुन्छ जस्तो लाग्छ।
निकै महत्त्वपूर्ण छ यहाँले भनिराख्नु भएको छ, मैले सुनि पनि राखेको थिएँ। यहाँभित्र भन्दै गर्दा जस्तो अलिकति पछिल्लो समयमा हाइटेकहरू अलिक बढी प्रयोग भएको पनि देखिन्छ, जस्तो कुन बालीको लागि के चाहिँ प्रविधि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यो पनि ज्ञान हुनु पर्यो है अग्रिम नै।
एकदमै हामीले प्रविधि अवलम्बन गर्दाखेरि चाहिँ हामीलाई धेरै जसो अहिले हाइटेकको कुरा गर्दाखेरि चाहिँ विभिन्न हाम्रा राज्यका चाहिँ निकायबाट चाहिँ र विभिन्न एनजिओ होला अथवा विभिन्न निकायबाट चाहिँ अनुदानमा चाहिँ हाइटेक प्रविधि भनेर चाहिँ वितरण गर्ने प्रचलन आएको छ। होलान् त्यसका सकारात्मक कुराहरू होलान् र कति किसानहरू बेनिफिटेड पनि हुनुहुन्छ। तर हामीले एउटा अनुसन्धान गर्दाखेरि धेरै ठाउँमा चाहिँ त्यो प्रविधिबाट चाहिँ किसानहरू चाहिँ त्यति सफल नभएको अवस्था देखियो। त्यो प्रविधि चाहिँ नेपालको भूगोल चाहिँ अलिकति फरक भएको हुनाले एउटै डिजाइन मोडलमा किसानहरूले चाहिँ कहीँ जाँदाखेरि अथवा कहीँ युट्युबमा कहीँ टेलिभिजनमा देखेको प्रविधि म अवलम्बन गर्छु भन्दाखेरि त्यो ठाउँको चाहिँ कस्तो अवस्थिति थियो त्यो चाहिँ ख्याल गर्नु हुँदैन। अझ तराईको एरियामा चाहिँ गर्मी हुन्छ, हामीले टनेल ग्रिन हाउस बनायो भने त त्यसले त हामीलाई त तापक्रम वृद्धि गर्छ। अब हामीलाई तराईमा चाहिँ तापक्रम शीतलता चाहिएको छ भने त्यसले त हामीले त बाली बिरुवाको लागि त नराम्रो वातावरण सिर्जना गऱ्यौँ होइन, लगानी मात्रै भयो।
लगानी मात्रै हुने भयो,
त्यस्तै यो प्रविधिमा चाहिँ ठुलो लगानी हुन्छ, किनभने अहिले मात्रै हाम्रो चाहिँ यो चाहिँ टनेल अथवा ग्रिन हाउस प्रविधिमा चाहिँ नेपाली उद्योगीहरू पनि लागिरहनु भएको छ। तथापि हामी विदेशबाट ल्याउँथ्यौँ त्यसभन्दा पहिले चाहिँ हामी त्यो ठुलो लगानी भएको हुनाले चाहिँ त्यो ग्रिन हाउस अथवा चाहिँ टनेल प्रविधिसँग चाहिँ व्यवसायको योजना चाहिँ जोड्नुपर्छ होइन।
अलि दीर्घकालीन हुनु पर्यो।
म यो टनेल बनाइसकेपछि यसको माइक्रो इन्भाइरोमेन्ट यो परिवर्तन हुन्छ, यो इन्भाइरोमेन्टमा म यो खेती गर्न सक्छु। सबै बाली चाहिँ टनेलभित्र खेती गर्न सकिन्न, कति चाहिँ हाम्रो चाहिँ खुल्ला सिँचित चाहिँ उसमा प्रविधिमा गर्नुपर्ने चाहिँ प्रविधिहरू त्यहाँ गर्न सकिन्न। त्यो हामीले त्योभित्रको बाली छनौट गर्ने कुरा, त्यसपछि त्यसमा चाहिँ हामीले चाहिँ लगानी गरिसकेपछि व्यावसायिक योजना बनाउनु पऱ्यो। म यो बाली यो सिजनमा उत्पादन गर्छु र मेरो मार्केट यहाँ छ, म यहाँ सेल गर्छु, यति क्वान्टिटीमा गर्छु, यो हिसाब किताब हाम्रो किसानले राख्नुभयो भने त्यो टनेलमा लगानी गर्ने कि नगर्ने र टनेलमा म के खेती गर्ने, यो कुरा चाहिँ भयो भने चाहिँ हाम्रो टनेल प्रविधिले सहयोग सफल हुनसक्छ। र नेपाली किसानको लागि चाहिँ एकदम टनेलमा कुरा गर्दाखेरि हाम्रो चाहिँ सस्तो जुन नार्कले चाहिँ अनुसन्धान गरेर चाहिँ प्रविधि हस्तान्तरण गरेको थियो बाँसको टनेल, यो चाहिँ यसमा चाहिँ कुनै शङ्का छैन। यसबाट चाहिँ किसानहरू चाहिँ जहिले पनि फाइदामा जानुहुन्छ, किनभने नेपाली किसानहरू त्यस्तो एक्सट्रिम हाम्रो चाहिँ क्लाइमेट भनौँ हावापानी पनि होइन, हामीलाई बर्खायाममा चाहिँ पानी तर्काउनुपर्छ, जाडोयाममा चाहिँ केही तापक्रम वृद्धि गर्नुपर्छ। हो, त्यसकारण चाहिँ हाम्रो चाहिँ बाँसको टनेल प्रयोग गर्ने किसानहरू चाहिँ सबै सफल हुनुहुन्छ। त्यसकारण त हाइटेकको मैले विरोध गरेको होइन, हाइटेकको आवश्यकता छ, तर त्यसको विशिष्टीकृत प्रयोग गर्नुपर्छ, बाली विशेषमा प्रयोग गर्नुपर्छ र अलिकति हाम्रो भ्यालु अलिकति हाई भ्यालु उच्च मूल्य जाने त्यसमा चाहिँ नर्सरी गर्ने हो कि हामीले चाहिँ त्यहाँ उत्पादन गरेर चाहिँ अलि नाफा नहोला, हामीले त्यसलाई चाहिँ कसरी चाहिँ अलिकति अलिक बढी मूल्य जाने चाहिँ उत्पादन गर्न सकिन्छ त्यसमा चाहिँ ध्यान दिनु पर्ला।
बाली विशेषमा चाहिँ ख्याल गर्नुपर्छ। निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा एउटा प्रसङ्ग है यही बिचमै, जस्तो स्ट्रक्चरमा लगानी गर्ने उद्यमीहरूले एकदमै सुरुवातमा चाहिँ एकदमै जोस जाँगरका साथ स्ट्रक्चरमा पनि केही लगानी भएको हुनाले 1-2 वर्षमै नउठ्ला, तर त्यो खालको समयलाई पनि अलिक दीर्घकालीन सोच बनाएर अगाडि बढ्नु पर्यो है।
एकदमै किसानहरू एकदम देखिन्छ, उहाँहरू चाहिँ अत्तालिनुहुन्छ।
यस्ता पनि देखिया छ कि केही मात्रामा चाहिँ
अब कति त नयाँ व्यवसायीहरू आउनुहुन्छ, टनल खेती कहीँ सुन्नुभएको छ, चाहिँ कसैले टमाटरको मूल्य बढी पाउनुभयो अथवा चाहिँ क्याप्सिकमको मूल्य बढी पाउनुभयो भनेर चाहिँ आउनुहुन्छ। उहाँहरूले लगानी गरिसकेपछि आफ्नो व्यावसायिक योजनालाई हेर्नु पऱ्यो, बेला बेला चाहिँ त्यसलाई चाहिँ सीमावलोकन गर्नु पऱ्यो, मैले कहाँ पुगेँ, म कुन स्टेजमा छु। र त्यो लगानी भइसकेपछि त्यसको लगानीलाई चाहिँ पेब्याक पिरियड त पक्कै हुन्छ होइन, त्यो समयसम्म चाहिँ धैर्यता गर्नु पऱ्यो। त्यसपछि त्यसमा आउने नयाँ नयाँ समस्या हुन्छन् कि हामी कति कुराहरू सुरुमै प्रक्षेपण गर्न सकिँदैन होइन। र त्यो खेतीपाती गर्दाखेरि चाहिँ हामीलाई बिउको समस्या हुन्छ कि रोगको समस्या हुन्छ कि त्यो बिउ पाइँदैन कि अथवा नयाँ बिउ आउँछ कि अथवा मार्केटको सिनेरियो चेन्ज भएको छ कि होइन, यी कुराहरू बिचबिचमा चाहिँ उहाँले चाहिँ त्यो आफ्नो योजनालाई चाहिँ सीमावलोकन गर्दै चाहिँ उहाँले चाहिँ त्यो धैर्यता पनि राख्नु पऱ्यो। कृषिमा चाहिँ त्यो अरू व्यवसाय गरे जस्तो चाहिँ रातारात चाहिँ हुने पनि कुरा होइन, यसमा धैर्यता चाहिन्छ, अनुभव चाहिन्छ। किनभने यो तपाईँले चाहिँ कुनै तालिम लिएर अथवा चाहिँ अध्ययन गरेर आउने भन्दा पनि त्यहाँ कृषि बाली बिरुवासँग खेलेर चाहिँ त्यो अनुभवको आधारमा चाहिँ गर्ने पेसा भएको हुनाले चाहिँ अलिकति धैर्यता चाहिँ पक्कै चाहिन्छ जाने कुरा हो।
अनुभवले नै निखार्दै जाने कुरा हो। यहाँले अगाडि भन्नुभएको थियो नि, जस्तो हरेक बालीको चाहिँ त्यो चक्र पनि कम्तीमा बुझ्नु पर्यो है, बाली चक्र।
पर्यो। बाली चक्र बुझ्नु, बाली चक्र त पक्कै बुझ्नु पऱ्यो, किनभने मैले केही ठाउँमा चाहिँ यान्त्रिकरण सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ फोनमा सल्लाह दिएर, भेटेर सल्लाह दिएर उहाँलाई फिल्डमा चाहिँ इम्प्लिमेन्ट गर्न पर्ने, तर जाँदाखेरि उहाँहरू त्यो फिल्डमा चाहिँ हुनुहुन्न थियो। किनभने बालीले चाहिँ त्यहाँ कतिखेर चाहिँ रोगको सङ्क्रमण आउँछ अथवा उसलाई कतिखेर सिँचाइको अभाव भएको हुन्छ, त्यो कुरा उहाँले चाहिँ त्यो बाली सँगसँगै चाहिँ उहाँले चाहिँ काम नगरे उनीहरूलाई अनुभवको कमीले गर्दाखेरि त्यो बालीलाई उहाँले एक दिन छोड्दा पनि त्यो बाली त्यो सखाप हुने अवस्था आउँछ होइन। मैले जस्तो चाहिँ धान रोप्ने मेसिनको चाहिँ प्रविधिको सन्दर्भमा चाहिँ एकजना किसानलाई चाहिँ मैले चाहिँ सबै कुरा सिकाएर पठाएँ, उहाँले त्यही अनुसार गर्नुभयो पनि, तर पछि उहाँले चाहिँ त्योलाई चाहिँ मोइस्चर कन्टेन्ट कति चाहिन्छ होइन, त्यो चाहिँ हामीले नर्सरी चाहिँ यसरी चाहिँ म्याट प्रविधिबाट राख्दाखेरि त्यो प्रविधिको चाहिँ उहाँले चाहिँ ज्ञान थिएन, किनभने अनुभव थिएन होइन। त्यो चाहिँ सिडलिङ चाहिँ कलिलो चाहिँ बिरुवाहरूले चाहिँ कसरी हुर्काउनुपर्छ, त्यसलाई कति चाहिँ त्यसलाई चाहिँ मलको पुगेको छैन भने चाहिँ हामीले चाहिँ नाइट्रोजन दिने हो कि होइन, सिँचाइ कतिपटक दिनुपर्ने हो, केही त्यहाँ चाहिँ नयाँ चाहिँ सङ्क्रमण अथवा चाहिँ रोग पनि लागिहाल्यो कि होइन, त्यो कुरालाई के ट्रिटमेन्ट दिने, त्यो कुराहरू चाहिँ किसानहरूले चाहिँ बुझ्नुपर्छ र उहाँहरूले चाहिँ त्यो चाहिँ समय दिनुपर्छ। चाहिँ फिल्डमा यस्ता समस्याहरू पनि देखिने गर्छन्।
यो चाहिँ समस्या आइसकेपछि समाधानको लागि त विभिन्न निकायहरू पनि छन्, यहाँहरू लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
पछिल्लो समयमा चाहिँ यहाँहरूको संस्थाले अहिले के के गर्दैछ नि पछिल्लो समयमा?
नेपाल कृषि अनुसन्धानको कुरा गर्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदका चाहिँ हाम्रा चाहिँ 62वटा अफिसले चाहिँ त्यसका आफ्ना आफ्ना विशेषकृत चाहिँ अफिसहरू छन्, आफ्ना आफ्नै चाहिँ उद्देश्य छन्। त्यस्तै हाम्रा चाहिँ विभिन्न चाहिँ निर्देशालयहरू छन्। निर्देशालयमा हामी चाहिँ एकीकृत रूपमा चाहिँ सबै सेवाहरू पाउँछौँ भने विशिष्टकृत हाम्रो चाहिँ कमोडिटी बाली विशेष प्रोग्रामहरूमा त्यही मात्रै पाउँछौँ, त्यही विषयको मात्रै हामीले चाहिँ ज्ञान पाउँछौँ भने यसमा चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद के गर्छ भन्ने कुरामा कुरा गर्दाखेरि यो अनुसन्धानको लागि चाहिँ नेपाल सरकार अन्तर्गतको चाहिँ एउटा चाहिँ विशिष्ट चाहिँ संस्था हो, योभन्दा चाहिँ सरकारी निकाय दोस्रो छैन होइन, अरू चाहिँ हाम्रो चाहिँ सपोर्टिभ। त्यसकारण चाहिँ यो अनुसन्धान गर्ने चाहिँ एपेक्स बडी भन्छौँ हामीले अङ्ग्रेजीमा। यो संस्थाले चाहिँ बाली र चाहिँ पशुपक्षी माछा होइन यी सबै विधामा चाहिँ अनुसन्धान गर्ने काम गर्दछ होइन। अब अनुसन्धानको कुरा गर्दाखेरि यानि किसानसँग हामी कहिलेकाहीँ चाहिँ प्रत्यक्ष चाहिँ हामी नजोडिएका हुन सक्छौँ, किसानले नार्कलाई बुझ्ने चाहिँ कुराहरू अलिक फरक पर्न सक्छ। किनभने नार्कको उद्देश्य के भन्दाखेरि प्रविधि विकास गर्ने र प्रविधिलाई किसानसँग पुर्याउने प्रसारको काम चाहिँ कृषि विभाग भनौँ अथवा चाहिँ अहिले चाहिँ प्रादेशिक हाम्रा चाहिँ मन्त्रालयहरू उनीहरूले चाहिँ आफ्ना चाहिँ सङ्घीयता गइसकेपछि अलिकति फरक कुरा भयो। हामीले प्रविधि हस्तान्तरण गरेर किसानसँग पुग्ने दायित्व चाहिँ हाम्रा चाहिँ प्रसारका साथीहरूको चाहिँ हो। त्यसकारण कति किसानहरूलाई थाहा नहुन सक्छ। जस्तो बिउको केसमा चाहिँ बिउको कहिलेकाहीँ समस्या आउँछ होइन, तर नार्कले त बिउ चाहिँ डाइरेक्ट किसानलाई बेच्दैन होइन, यसको एउटा सिस्टम छ होइन। त्यसकारण चाहिँ बिउ कम्पनीहरूले नार्कबाट बिउ उठाउनुहुन्छ, त्यसपछि फेरि चाहिँ बिउ कम्पनीहरूले चाहिँ मार्केटमा ल्याउनुहुन्छ। त्यसकारण चाहिँ कृषि अनुसन्धान परिषदले चाहिँ विभिन्न बाली चाहिँ विशेष ती कुराहरू चाहिँ अनुसन्धान गरिरहनु भएको छ। र मेरो अफिसको कुरा गर्दाखेरि चाहिँ मेरो अफिस राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र जुन 2010 सालमा चाहिँ स्थापना भएको थियो र चाहिँ यो इन्जिनियरिङ सेक्टरमा काम गर्ने चाहिँ सबभन्दा पुरानो अफिस, अहिले चाहिँ नयाँ संरचना अन्तर्गत विभिन्न अफिसहरू खुलेका छन्। तथापि चाहिँ हाम्रो राष्ट्रिय कृषि अनुसन्धान केन्द्रले चाहिँ कृषि इन्जिनियरिङ प्रविधि, कृषि इन्जिनियरिङ प्रविधि भन्दा बित्तिकै चाहिँ धेरैले बुझ्ने कुरा चाहिँ यान्त्रिकरण, मेसिन, उपकरण बुझ्नुहुन्छ। यसबाहेक हामी कहाँ चाहिँ जल सम्बन्धी हाम्रो चाहिँ होइन, हामीले इरिगेसन वाटर म्यानेजमेन्ट भन्छौँ, त्यो सम्बन्धी अनुसन्धान हुन्छ। त्यस्तै अर्को पोस्ट हार्भेस्ट एउटा छुट्टै विधा हो होइन, जस्तै पोस्ट हार्भेस्टमा नेपालमा त्यति साह्रो देखिँदैन, किनभने जब कन्ट्री चाहिँ अलिकति यान्त्रिकरण अथवा चाहिँ औद्योगिकरणमा जान्छ त्यसपछि प्रशोधन उद्योगहरू आउँछन्। प्रशोधन उद्योगमा चाहिँ हाम्रो चाहिँ पोस्ट हार्भेस्टको कुराहरू चाहिँ महत्त्वपूर्ण त्यो हुन्छ होइन।
सबैभन्दा महत्त्वपूर्ण पार्ट हुन्छ त्यहाँ चाहिँ।
जब देश विकसित हुँदै जान्छ, त्यहाँनिर चाहिँ कृषि इन्जिनियरको भूमिका चाहिँ त्यहाँ देखिन्छ भने हामीले अहिले तत्काललाई चाहिँ किसानहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ जुन प्रविधि चाहिँ नेपाली किसानलाई चाहिएको छ अथवा बाहिरी मार्केटमा छ भने पनि त्यसलाई हामी भित्र्याउने, त्यसलाई परीक्षण गर्ने, उपयुक्त छ भने त्यो प्रविधिलाई किसानलाई सिफारिस गर्ने। यदि चाहिँ त्यो प्रविधि किसानलाई चाहिएको छ, उहाँले डिमान्ड गर्नुहुन्छ र प्रविधि छैन भने चाहिँ हामी यहीँ विकास गर्छौँ, होइन, प्रविधिको विकास गर्छौँ।
यहाँले भन्दै गर्दा यो अलिकति प्रसारको पार्टमा अनुसन्धान भएका चिजहरू पनि प्रसार नहुँदा चाहिँ पुगेनन् किसानमाझ भन्ने गुनासो पनि आउँछ कि बेला बेला, केही मात्रामा ल्याकिङ हो यहाँनिर चाहिँ?
होइन, त्यसो चाहिँ पनि होइन। यो समस्या चाहिँ राष्ट्रका यो चाहिँ होलिस्टिक भन्छौँ होइन, सबै क्षेत्र राम्रो भयो भने राम्रो हुन्छ होइन। एउटा चिज ल्याकिङ भयो भने चाहिँ यो चाहिँ कृषि क्षेत्र पनि त्यसले प्रभावित हुन्छ नै होइन। अब हामीले अघि नै भन्यौँ, हाम्रो एउटा संरचना के भन्दाखेरि कृषि अनुसन्धान परिषदले चाहिँ प्रविधि विकास गर्ने, समस्याका समाधान आधारित चाहिँ त्यसलाई अनुसन्धान गर्ने र हामीलाई चाहिँ विभिन्न चाहिँ अरू चाहिँ निकाय, राज्यका अरू निकाय अथवा चाहिँ गैर सरकारी संस्था अथवा किसानलाई अथवा उद्यमीलाई चाहिँ हामीले चाहिँ ती प्रविधिको बारेमा चाहिँ ज्ञान दिने, उहाँहरूलाई चाहिँ आवश्यक परेको सहयोग गर्ने, परामर्श दिने चाहिँ राज्यको हाम्रो चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको कर्तव्य भयो, काम कर्तव्य त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हाम्रो त्यो कमी त छैन होइन, तथापि म्यान पावरको कमीले विभिन्न कुराहरू त रहिहाले होइन। र चाहिँ यो अब यो दुईटा निकाय प्रसार र अनुसन्धानको बिचको चाहिँ सहकार्य अलिक बढी चाहिँ आवश्यक हुन्छ।
अलि बढी सहकार्य हुन आवश्यक।
त्यसमा कमी कमजोरी रहेका होला नि चाहिँ राज्य पुनर्संरचना जाँदाखेरि चाहिँ केही हाम्रा पुराना चाहिँ संयोजनका कुराहरू अथवा चाहिँ समन्वयका चाहिँ अवयवहरू पनि अहिले चाहिँ भत्किएका होलान् चाहिँ, तर चाहिँ त्यस्तो चाहिँ छैन।
हुन्छ गगनराम सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद, मलाई पनि समय दिनुभयो, धन्यवाद।
हस्, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि इन्जिनियरिङको पार्टमा हामी कुराकानी गर्दै थियौँ। कृषि यन्त्रीकरण र प्रविधिका कुराहरूमा हामी कहाँनिर छौँ र हाम्रो अवस्था कस्तो छ र कृषि क्षेत्रमा चाहिँ प्रविधि र यन्त्रीकरण कतिको आवश्यक छ भन्ने लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित ठाउँमा सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा चाहिँ यहाँहरूलाई सम्पर्क नम्बरहरू हामीले दिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ। हामीले यहाँहरूले जसको लागि चाहिँ 9851097192 मा मोबाइल फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएप अथवा इमो लगायतका माध्यमहरूबाट पनि यहाँहरूले पठाउन सक्नुहुन्छ। विशेष गरी हामीले यहाँहरूका समस्या गुनासा आइसके पछाडि चाहिँ सम्बन्धित विज्ञ अथवा सम्बन्धित निकायसम्म पुर्याइदिने काममा चाहिँ प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।